नमस्कार साथीहरू, आज हामी साल्पा सिलिचुङ र मुन्धुम पदमार्गको पहिलो दिनको यात्रामा छौँ। तपाईहरुलाई साल्पा सिलिचुङ जाँदा देखिएको सुन्दर सुन्दर दृश्यहरू र बाटोमा भोगिएको दृश्यहरू तपाईहरुलाई हाम्रो क्यामेरामा कैद गरेर देखाउँदैछौँ। साल्पा सिलिचुङ र मुन्धुम पदमार्गको कसरी यात्रा गर्नेछौँ सम्पूर्ण जानकारीहरू पनि तपाईहरुलाई दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साल्पा सिलिचुङ प्राकृतिक सुन्दरताले भरिएको ठाउँ मात्र नभएर किराँतहरूको मुन्धुमको उत्पत्तिको मुख्य थलो भनेर पनि चिनिन्छ। यदि तपाईहरु विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै प्रकृतिको स्वर्गीय आनन्द लिन र प्रकृतिमा रमाउन चाहनुहुन्छ भने तपाईहरु पनि मुन्धुम पदमार्ग र साल्पा सिलिचुङको भ्रमणमा आउनु सक्नुहुन्छ। आजको मेरो भिडियो एकदमै प्राकृतिक र अर्गानिक रहेको छ। यात्रामा देखिएको सुन्दर दृश्यहरू र मुन्धुम पदमार्गको डे 1 को दृश्यहरू देखाउँदै जानेछु। साल्पा सिलिचुङसम्मकै दृश्यहरू तपाईहरुलाई देखाउँदै जानेछौँ। डे 1 डे 2 गर्दै तीनवटा पार्ट बनाउँछु होला सायद। त्यहाँसम्म पुग्दा कसरी जान्छौँ त्यो दृश्यहरू अनि त्यहाँसम्म जानुको लागि कसरी हामी सर्भाइभ भयौँ त्यो दृश्यहरू तपाईहरुलाई देखाउँदै जान्छु। मुन्धुम पदमार्ग र साल्पा सिलिचुङको यात्रा गर्दाखेरि त्यहाँको प्राकृतिक सुन्दरता त हेर्नु पाइन्छ नि, साथसाथै हामी कसरी गएको थियौँ, को को गएको थियौँ, कतिजना गएको थियौँ, त्यो सम्पूर्ण दृश्यहरू तपाईहरुले आजको भिडियोमा हेर्नु पाउनुहुनेछ। कृपया यो डे 1 को भिडियोलाई हेरेर इन्जोय गर्नुहोला, मनोरञ्जन लिनुहोला। आउनुहोस् अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त, let's go.
ए साथीहरू, हामी चाहिँ 13 जनाको टोली लाग्यो चखियादेखि, उकालै उकालो, कोही अगाडि कोही पछाडि। अहिले चाहिँ हामी चखिया धाममा आइसकेको छौँ, बिसाइरहेको छौँ। हल्का थोरै थोरै चाहिँ पसिना आएको छ। सो होइन, सबजना यहाँ बिसाउँदै हुनुहुन्छ, कोही चाहिँ उतापट्टिबाट आउँदै हुनुहुन्छ। यता हाम्रो दाजुभाइहरू बिसाउनु भएको छ, हाम्रो ब्याग पनि छ। आम्बो तातो पानी यत्तिको चाहिँ हुनु पऱ्यो है यस्तो गर्मीमा पनि।
अनि रुखको हाँगाहरू चाहिँ जहिले पनि यतापट्टि फर्किएको हुन्छ होइन, बढी यतापट्टि चाहिँ कम हुन्छ। रुखको हाँगै उतापट्टि गएको हुन्छ, माथितिर तपाईँहरूले देख्नु भएन होला, त्यो माथिको रुखहरू सबै यता फर्केको छ होइन। अनि यहाँ डाँडाको टुप्पीतिर चाहिँ धेरै ठुल्ठुलो रुखहरू हुँदैन, किन भन्दाखेरि धेरै हावा लाग्ने, किन भन्दा उसले इनर्जी चाहिँ बढ्नुभन्दा हावालाई प्रतिरोध गर्नलाई इनर्जी खर्च गर्नुपर्ने हुनाले ठुल्ठुलो रुख हुँदैन।
अहिले चाहिँ हामी जुरी डाँडा आइसकेको छौँ। तपाईँहरू देखिरहनु भएको डाँडा चाहिँ जुरी डाँडा रहेको छ। यसको नाम चाहिँ किन जुरी भनिएको हो भन्ने अरे, यो चाहिँ गोरुको जुर जस्तो छ अरे, त्यही भएर यसको नाम चाहिँ जुरी राख्नु भएको अरे। अलिक हावा पनि एकदमै चलिरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ म गोली हान्ने ढुङ्गा आइसकेको छु। यो ठाउँको नाम चाहिँ गोली हान्ने ढुङ्गा हो रहेको छ। दुईवटा पनि चरा देखियो। यहाँनिर चाहिँ दुलो दुलो रहेको छ यतातिर। यहाँबाट चाहिँ खोटाङको विभिन्न भूभागहरू देख्न सकिन्छ, देख्न सक्नुहुन्छ यहाँबाट देखिने खोटाङको विभिन्न भूभागहरू। यो चाहिँ मुन्धुम ट्रेलमा रहेको डस्टबिन। यहाँनिर चाहिँ बस्ने ठाउँ एकदमै राम्रो रहेको छ ढुङ्गाको। यो चाहिँ प्रायः सब नेचुरल चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ठाँटी चौतारो पनि भन्ने गर्छ। मरेको मान्छेको नाममा कसैको स्मृतिमा यस्तो लेख्नुहुन्छ। बस्ने यतापट्टि हुन्छ, यसलाई चौतारो भन्छ भने यसलाई चाहिँ ठाँटी। सो यसको नाम चाहिँ ठाँटी चौतारो। यो चाहिँ गोली हान्ने ढुङ्गा पनि भन्छ, तर एक्ज्याक्ट चाहिँ थाहा छैन। यो चाहिँ 7 सालतिर गोली हानेको पनि भन्छ। अनि यदि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा पनि लेखिदिनुहोस्। यसले चाहिँ हामीले 2.5 घन्टाको यात्रा तय गरिसकेको छौँ। अबको केही बेरमा हामी दलसिँगे पुग्छौँ। यता चाहिँ हाम्रो मानबहादुर दाई हुनुहुन्छ।
हेलो, अहिले गलेको चाहिँ छैन।
कतिको गल्नुभयो मानबहादुर दाई?
अहिले नयाँ ठाउँ मेरो लागि, विशेष म नयाँ छु यो ट्रेकिङमा एकदमै, र नयाँ भएकोले गर्दा पनि मलाई गलेको महसुस भएको छैन।
पहिलो पटक हो तपाईँ?
प्राकृतिक सुन्दरता दायाँ बायाँ हेर्दै गफ गर्दै, विशेष अगाडि नेतृत्व गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूलाई यसो केही बुझ्दै हामी जाँदाखेरि गलेको अनुभव चाहिँ मलाई बिल्कुलै भएको छैन।
हजुर। अहिले चाहिँ वसन्त ऋतुलाई बिदा गरेर वर्षा ऋतुको आगमन सुरु भइसकेको छ। अनि यो डाँडाकाँडाहरूमा झन् सुन्दर, माथि झन् सुन्दरता थपिएको छ। यो हरियो घाँसे मैदान, घाँसहरू सँगसँगै अनि तपाईँहरूले यहाँ चाहिँ विभिन्न प्रकारको जडीबुटीहरू पनि देख्न सक्नुहुन्छ। साथसाथै यहाँको ट्रेल चाहिँ एकदमै सुन्दर रहेको छ। अबको हामी केही बेरमै दलसिँगे हामी पुग्नेछौँ। यता चाहिँ मनोज दाई पनि हिँड्दै हुनुहुन्छ। मनोज दाइ कतिको थाक्नु भएको छ?
म थाकेको छैन, म गलेको छैन, म निदाएको छैन। यो प्रकृतिले मलाई हर पल साहस थपिदिरहेको छ, आँट दिइरहेको छ। यो सुन्दरताले मलाई प्रफुल्ल बनाइरहेको छ। अनि यो ट्रेलमा मैले यो सहित 8 पटक यात्रा गरिसकेँ, तर कुनै पल पनि मैले मेरो मनमा दुःख महसुस गरेको छैन। मलाई लाग्छ हामीले हुन त स्वर्ग देखेका छैनौँ, तर स्वर्ग जाने बाटो चाहिँ यही हो कि जस्तो लाग्छ।
अहिले चाहिँ हामी दलसिँगे आइसकेको छौँ। हामीलाई गलेको त्यति महसुस नै भएको छैन। यस्तो सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्दै हेर्दै अनि यस्तो सुन्दर ठाउँहरूमा बस्दै आएर होला सायद हामीलाई त्यस्तो थकान गलेको केही महसुस भएको छैन। हल्का पसिना आएको छ तर हामीलाई गलेको चाहिँ फिटिक्कै पनि गलेको छैन। अब चाहिँ हामी बिस्तारो बिस्तारो तिन थुम्की हुँदै धोद्रे गएर त्यहाँ खानाहरू खान्छौँ। जाँदा जाँदैको दृश्यहरू एकदमै सुन्दर रहेको छ। त्यो दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछौँ। तपाईँहरू विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै तपाईँहरू रमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो मुन्धुम पदमार्ग तपाईँहरू पनि आउनु सक्नुहुन्छ। एकदमै सुन्दर छ। यो त केही होइन, अझ माथि गएपछि अझ यस्तो सुन्दर ठाउँहरू, सुन्दर दृश्यहरू त कति देख्नु पाइन्छ। त्यो दृश्यहरू म तपाईँहरूलाई देखाउनुको लागि जाँदैछु। अब चाहिँ let's go. दलसिँगेको main view point आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बस्नुको लागि टहराहरू, वाबु सोलिमाको ढुङ्गाले बनाएको स्ट्याचु एकदमै सुन्दर बनाइएको छ। दलसिँगे चाहिँ 2662 मिटर अग्लो उचाइमा रहेको छ। यता चाहिँ हाम्रो दाजुभाइहरू खाजा खानु हुँदैछ। चाहिँ हाम्रो दलसिँगेको आइसकेपछि धोद्रेको यात्रा तय गर्दैछौँ। कमान्डर मामा आइपुग्नु भयो। हाम्रो राइफलम्यान।
Yeah, I'm a rifleman.
यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दलसिँगेको एरियल भ्यू। अनि यहाँ माथि चाहिँ तपाईँहरूले मेरुङ देख्न सक्नुहुन्छ। अस्तिको भर्खरै भिडियो मैले युट्युबमा लगाएको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। अगाडि अगाडि चाहिँ हाम्रो मामा दाईहरू जाँदै हुनुहुन्छ। मेरुङ खोलाको थोरै यतापट्टि आइसकेको छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस्नको लागि बनाइदिनु भएको ठाँटी चौताराहरू। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ भेडाहरू चरिरहेको। यो मेरुङ खोलामा चाहिँ बाटोहरू पनि एकदमै सुन्दर रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मेरुङ खोला यतापट्टिको एउटा एकदमै सुन्दर ठाँटी चौतारामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अति सुन्दर ठाँटी चौतारा रहेको छ। यहाँ चाहिँ आउँदाखेरि एकचोटि चाहिँ बसौँ बसौँ हुन्छ सबैजनालाई। अगाडि अगाडि चाहिँ मामा हिँड्दै हुनुहुन्छ अनि चराको आवाज सुन्नु सक्नुहुन्छ, सुन्नु है। बाटोहरू हिँडिराख्दा मलाई लाग्छ होइन कतै स्वर्गको यात्रा पो गरिरहेको छु कि जस्तो वाला फिल हुन्छ क्या। यस्तो सुन्दर बाटोहरू छ कि तपाईँहरू आउनुभयो भने मक्खै पर्नुहुन्छ यो बाटोहरू आउनुभयो भने।
रेशम फिरिरी, रेशम फिरिरी बिगार्ने हो।
यो ट्रेल हिँडिरहँदा लाग्छ मलाई यो बाटोहरू कहिले पनि नसकियोस् कि, यस्तो धेरै मनमोहक छ। अनि सबजना अगाडि गइसक्नुभयो। चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मान्छे नि पस्न मिल्ने रुखको आकृति, भित्र चाहिँ ढ्वाङ परेर झ्याउ पलाइसकेको छ। अनि बाहिर बाहिर चाहिँ तपाईँहरूले रुख देख्न सक्नुहुन्छ, केही भएको छैन। अहिले चाहिँ म तिन थुम्की यतापट्टि एकदमै सुन्दर ठाउँमा आइरहेको छु। सो म तपाईँहरूलाई यहाँको भ्युज देखाउनुको लागि रुकेको। अब चाहिँ म तपाईँहरूलाई यहाँको भ्युज देखाउँछु है त। यहाँबाट देखिने भ्युज चाहिँ एकदमै सुन्दर रहेको छ। ट्रेलले गर्दा झन् आकर्षित देखिएको छ। एकदमै सुन्दर शान्त स्वच्छ ठाउँमा हामी आइसकेको छौँ। यतातिर चाहिँ पोल्युसन भनेको चाहिँ जिरै हो। अहिले चाहिँ हामी तिन थुम्की भन्ने ठाउँमा आइसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थुम्का चाहिँ एउटा, दुईवटा अनि तिनवटा देख्न सक्नुहुन्छ। यही थुम्काको नामबाट चाहिँ यसको नाम तिन थुम्की रहन गएको भन्ने भनाइरहेको छ। यो तिन थुम्कीमा चाहिँ एउटा डस्टबिन पनि बनाइदिनु भएको छ। अनि बस्नुको लागि एकदमै सुन्दर ठाँटी चौतारोहरू पनि रहेको छ। पानी पर्दाखेरि ओत लाग्ने चहराहरू पनि बनाइदिनु भएको छ। यहाँनिर चाहिँ ठाँटी देख्न सक्नुहुन्छ, चौतारो पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धनु बाणहरूको नि आकृति थियो, तर यो चाहिँ अहिले चाहिँ मेटिसकेछ, पानी नि आउनु छोडेछ। यो धारा चाहिँ एकदमै सुन्दर धारा रहेको थियो। यो चाहिँ वाबु आकारको शैलीमा सबै ठाउँमा धाराहरू देख्न सकिन्छ प्रायः जसो यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ झ्याम्टा आकारको पोखरी। यहाँनिर चाहिँ बस्नुको लागि बनाइएको यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो ठाँटी चौतारा रहेको छ। अनि हाम्रो दाजुहरू सबैजना बिसाउनु भएको छ। अति सुन्दर अति ठुलो चौतारो रहेको छ। सबजना हल्का हल्का थाक्नु भयो जस्तो छ। यो मुन्धुम ट्रेलको एकदमै ठुलो खुड्किलामा आइसकेको छौँ। यहाँ अत्यन्तै सुन्दर पनि रहेको छ। अनि यहाँ चाहिँ वाबु पनि देख्न सक्नुहुन्छ। अनि यहाँ माथि चाहिँ एकदमै लामो खुड्किला अनि राम्रो खुड्किला पनि रहेको छ। अब हामी त्यो बाटो तपाईँहरूलाई देखाउँदै जान्छौँ।
ल दामी दामी।
फाइनल्ली हामी चाहिँ यहाँको खुड्किलो कटिसक्नु आँटेको छौँ। यति धेरै सुन्दर सुन्दर बाटोहरू छ कि छोड्नु मन हुँदैन। यो बाटोहरू हिँडिरहँ जस्तो महसुस हुन्छ। जाने क्रममा चाहिँ बाटोमा एकदमै सुन्दर फुल पनि भेटिएको छ। अझ धेरै अब फुलहरू फुल्ने सिजन हुँदैछ। यो मुन्धुम ट्रेल चाहिँ कति धेरै सुन्दर हो के, म त कसम यहाँको सुन्दरता देखेर म त कसम आश्चर्यचकित पनि भइन्छु यार। जहिले जतिचोटि आउँछु उतिचोटि उस्तै राम्रो राम्रो दृश्यहरू निहाल्न पाइन्छ। अहिले चाहिँ हामी फाइनल्ली तीन थुम्की आइसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ थुम्कै थुम्का, एकदमै धेरै थुम्कै थुम्का रहेको छ। सो यसको नाम चाहिँ त्यसैले होला तीन थुम्की भनिएको। अहिले चाहिँ हामी भत्केको माने भन्ने ठाउँमा आइसकेको छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मानेहरू एकदमै धेरै रहेको छ। यो चाहिँ कुन भाषामा लेखिएको मलाई पनि राम्रोसँग थाहा छैन। यो भत्केको माने चाहिँ एकदमै पुरानो रहेको छ। हजुर चाहिँ कताबाट आउनुभयो नि? ए हो, कहाँ छ तपाईँको गोठ?
यहाँ
ए हजुरको नाम? ए यो त खोटाङमै पर्छ है?
खोटाङमै पर्छ। यो पानी ढल्यो जस्तो यो डाँडाको सिधैमा
हजुर हजुर, कहाँबाट ल्याउनु भएको छ गोठ?
कीर्तिलास
ए के के छ तपाईँको?
मेरो दुई चारवटा गाई दुई।
दुई चारवटा गाई, दुई चारवटा भैँसी। यो माने कति वर्ष जति पुरानो होला नि?
खोइ यो कुरा मलाई थाहा भएन, मैले जान्दाखेरि यस्तै थियो,
यसको नाम अन्दाज छ? ए यो त 100-200 वर्षभन्दा पनि बेसी भइसक्यो होला है।
बेसी भइसकेको होला। हाम्रो बुवाहरूले जान्दा नै यस्तै थियो, पुरानै थियो भन्नुहुन्थ्यो, तर अलिक भत्किएको चाहिँ थिएन।
ए ए ए हजुर, तपाईँले चाहिँ वस्तु कहाँ कहाँ लानुहुन्छ?
म यतै राख्छु।
ए यहीँ कहाँ छ गोठ? ए केपिलासगढीबाट आउनुहुन्छ। अनि वस्तु भावबाट कस्तो छ त तपाईँको आम्दानी?
आम्दानी खासै छैन, कोही अलिअलि यसो बाघले खाने, कोही मार्ने, रोग ब्याधा लाग्छ।
हो ए है, यता बाघ पनि लाग्छ।
हजुर लाग्छ,
ल हस्, हुन्छ हस्, धन्यवाद।
बाघ लाग्छ, यता भालु लाग्छ,
ए हजुर, अरू
अरू चाहिँ खासै लाग्दैन।
यता कुन कुन जनावरहरू पाइन्छ? अरू मृगहरू,
यस्तो मृग पाइन्छ, घुरल पाइन्छ,
टालिच, थार,
थार पनि पाइन्छ, डाँफे पाइँदैन।
डाँफे पाइन्छ कि यतातिर? ए है, हस्, ए हजुर है, ए हस्, ल धन्यवाद है त हजुरलाई।
अब यो रेड पान्डाहरू पाइन्छ। हवस्।
हस्। अब यो माने कटेर थोरै परतिर गइसकेपछि चाहिँ धोद्रे भन्ने ठाउँ आउँछ। यतातिर चाहिँ प्रायः जसो सबै खोटाङको भूभागहरू रहेको छ। यहाँबाट चाहिँ दिन खुलेको बेला एकदमै धेरै हिमालहरू पनि देख्न सकिन्छ। हाम्रो दाजुभाइहरू चाहिँ यहाँ गलेर थाक्नु भएर रेस्ट गर्दै हुनुहुन्छ। जो तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसीहरू चरिरहेको, भैँसीहरूले गर्दा झन् अझ सुन्दर यो डाँडाकाँडा चाहिँ सिँगारिएर सजाए जस्तो देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ बस्नुको लागि पार्टी पनि बनाइदिनु भएको छ। भत्केको माने भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ एकदमै सुन्दर भ्युजहरू देख्न सकिन्छ। अनि दिन खुलेको बेला चाहिँ यहाँ यस्तो धेरै हिमालहरू यतापट्टि देख्न सकिन्छ कि। अनि यो चाहिँ हाम्रो खोटाङकै भूभागमा रहेको छ। मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले भैँसी चरिरहेको दृश्यहरू देख्न सक्नुहुन्छ। यो भैँसी चरिरहेको दृश्यहरू चाहिँ यो नेचरमा सजाएर कुनै आर्टिस्टले आर्ट गरे जस्तो देखिन्छ। एकदमै सुन्दर छ। यो क्यामेरामा जति सुन्दर देख्नुभएको छ तपाईँहरूले यहाँ आउनुभयो भने त्योभन्दा बेसी सुन्दर देखिन्छ। सो तपाईँहरू पनि एकचोटि हाम्रो मुन्धुम पदमार्गमा आइदिनुहोस्, एकदमै सुन्दर रहेको छ। अब चाहिँ हामी धोद्रेतर्फ लाग्नेछौँ। यहाँ चाहिँ तपाईँहरूले धनु आकारको
पोखरी पनि बनाइएको छ। यहाँ चाहिँ पहिलेतिर 3 चुलाहरू पनि थियो यो पोखरीमा, तर एउटा चाहिँ भत्किएको रहेछ अहिले। भैँसीहरू यहाँनिर चाहिँ पौडी खेलेर सबै पानीहरू पसेर सब भत्काइदिएछ। अब यो चाहिँ यहाँको गोठाला दाइहरूले पनि हल्का हेरचाह गरिदिनु भयो भने अझ सुनमा सुगन्ध थपे जस्तो हुन्थ्यो। अहिले चाहिँ हामी धोद्रे देउराली आइसकेको छौँ। यसको उचाइ चाहिँ 2750 रहेको छ। अनि यहाँनिर चाहिँ केही बस्तीहरू, घरहरू रहेको छ। अनि प्रायः जसो यहाँ चाहिँ गोठहरू। यो मुन्धुम ट्रेलको मेन प्रब्लम भनेको चाहिँ अलिक राम्रो बस्ने ठाउँहरू छैन, नत्र एकदमै सुन्दर छ यहाँको दृश्यहरू, मनमोहक छ होइन। भोक पनि हामीलाई लागिसकेको छ एकदमै धेरै। सो अब चाहिँ गएर हामी खाना खान्छौँ है त। धोद्रे देउरालीमा चाहिँ एकदमै पुरानो माने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँको घर बस्तीहरू चाहिँ यति नै रहेको छ। एउटा चाहिँ घर छ अनि अरू सबै गोठहरू रहेको छ। प्रायः जसो यहाँ चाहिँ भेडी गोठाला, भैँसी गोठालाहरू बस्नुहुन्छ। म चाहिँ अलिक ढिलो ढिलो आएको, दाइहरूले चाहिँ सबले खाना खाइसक्नु भइसकेछ मलाई छोडेर।
तपाईँहरूको साथमा है।
मामा मेरो चाहिँ यहाँ छ, म चाहिँ ज्वाइँ बसाइ बसिरहेको छु। अनि यता चाहिँ हाम्रो खानाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तर खाना चाहिँ मिठो रहेछ है।
आउनुहोस् है मामा श्री।
Welcome मामा।
ओहो ल, आज भान्जाहरू अगाडि आएर खाना चाहिँ
यस
राखिदिइरहेको छौँ हामीले मामाहरूलाई खाना।
तयारी गर्नुभएछ।
हजुर,
ओहो हजुर ल हजुर।
सर आउनुहोस् सर।
त सुरुङ मार्गै पसे जस्तै भयो।
यहाँ चाहिँ हाम्रो धोद्रे साहुले बनपिट्टा दिँदै हुनुहुन्छ है। यस्तो खाएर यस्तो ज्यान लाग्दो रहेछ।
छुर्पी।
यत्रो धेरै दिएको उसलाई चाहिँ सबै बाटेर
स्पेसल हो नि त म धोद्रे साहुको यार होइन। यो चाहिँ हाम्रो फोटो सुट चलिरहेको छ। अनि यहाँको हाम्रो साहुजी चाहिँ यता हुनुहुन्छ। साहुजीकोमा आएर खानेकुराहरू खाइदिनुहोस्, बसिदिनुहोस् होइन साहुजी। अनि यहाँ चाहिँ हेर्नु है साहुजीको क्याप्सन चाहिँ, यहाँ खाना र खाजा बस्ने व्यवस्था छ, तपाईँले पढ्नुभयो खै त मित्र बसेको। हामी त बस्यौँ नि, हामी बस्यौँ नि। दाइ केलाई चोया?
जोको लागि हो।
ए कहिलेतिर अब बुन्नुहुन्छ?
अब यो अहिले नै केलाइसकेर बुन्दा पनि हुन्छ।
ए तपाईँको चाहिँ कुन गोठ हो?
मेरो यो
ए कहाँबाट ल्याउनु भएको?
बोट चाहिँ यता हाम्रो खोटाङ डिक्केल सुन्दै फेरि।
हजुर। ए फेरि लु है त, राम्रोसँग केलाउनुहोस्।
हस् हजुर।
हामी चाहिँ खाना खाएर फेरि हाम्रो गन्तव्यतर्फ हामी लागिसकेको छौँ। अनि नेक्स्ट बिसाउने ठाउँमा हामी आइसकेको छौँ। यहाँ चाहिँ एकदमै सुन्दर बिसाउनको लागि ठाटी चौताराहरू बनाइदिनु भएको छ। अहिले चाहिँ म तिन घुम्ती भन्ने ठाउँमा आइसकेको छु। अत्यन्तै सुन्दर रहेको छ। यहाँ चाहिँ एउटा भेडीगोठ पनि रहेछ, पहिले चाहिँ थिएन, भर्खर बनाउनु भएको रहेछ, यहाँ सार्नु भएको रहेछ। अब यो केही समयको लागि मात्र, अब फेरि अर्को ठाउँमा सार्नुहुन्छ। अहिले चाहिँ हल्का पानी छिटाउन थालिसकेको छ। हामीलाई आज पानीले भिजाउँछ होला सायद। चाहिँ हामी तिन घुम्ती आइसकेको छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै पुरानो चौतारी, अनि साथै यो चौतारीमा मानेहरू पनि रहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोटाङ र भोजपुरको सिमाना। यतापट्टि चाहिँ खोटाङ रहेको छ भने यतापट्टि चाहिँ भोजपुर रहेको छ। हामी जलजले पुग्नै लागिसकेको छौँ। अनि यहाँ माथिको यो टपको डाँडा चाहिँ माथिम डाँडा रहेको छ भने यतातिर चाहिँ जलजले सिमसार क्षेत्र पनि रहेको छ। यो चाहिँ माथिम डाँडा। यतिखेर चाहिँ हामी जलजले नजिकै आइसकेको छौँ। माथि देखिएको चाहिँ माथिम डाँडा रहेको छ। यो चाहिँ हाम्रो खोटाङकै भूभागमा पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ लोटसल्ला। यो चाहिँ 3000 भन्दा माथिको उचाइमा मात्र पाइन्छ। यसको चाहिँ क्यान्सरको मेडिसिन पनि हुन्छ, भन्ने गरेको पाइन्छ। सो त्यसैले मान्छेहरूले यसको बोक्रा चाहिँ लगेर कतिले गइसकेको छ। अनि तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गुराँसको एकदमै धेरै रुखहरू। चैत वैशाखको सिजनमा आउनुभयो भने चाहिँ यहाँ तपाईहरुलाई लटरम्मै गुराँसहरू फुलेको पनि देख्न सक्नुहुन्छ। हामी समुद्र सतहदेखि 3100 मिटर उचाइमा रहेको जलजले क्षेत्रमा आइसकेको छौँ। यसलाई चाहिँ सिमसार क्षेत्र पनि भन्ने गरिन्छ। अनि यो चाहिँ एकदमै सुन्दर छ। अब चाहिँ म तपाईहरुलाई यहाँको सुन्दरता देखाउँछु। यो चाहिँ जलजले सिमसार क्षेत्रमा आइपुग्दा पानी पर्नु सुरु भइसकेको छ। अहिले चाहिँ हामी मातिम डाँडाको थोरै मुनितिर आइसक्यौँ। यहाँनिर चाहिँ पानी पनि पर्नु सुरु भइसकेको छ। अनि भेडा बाख्राहरू पनि पानी परेकोले चिच्याइ चिच्याइ आफ्नो वासस्थानतर्फ जाँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि गड्याङ गुडुङ पनि चल्दैछ। यो माथि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ भेडा गाई गोरुहरू चरिरहेको। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अबको केही बेरमै हामी हाम्रो वासस्थानमा पुग्ने नै छौँ। अहिले चाहिँ हामी मैयुङ क्षेत्रमा प्रवेश गरिसकेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ भेडा घोडाहरू चरिरहेको एकदमै सुन्दर डाँडामा कस्तो मजाले चरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर दृश्य। यस्तो दृश्यहरू चाहिँ प्रायः जसो वालपेपर मात्र देखिने गरिन्छ, तर आँखाले नै देख्नु पाइन्छ तपाईँहरू मैयुङ मेरुको भ्रमणमा आउनुभयो भने। अनि अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। अनि दिन पनि आज हल्का धुम्म धुम्म भएको छ। अघि एकछिन पानी पर्यो, सो अनि कुहिरोले सबै ढाकेर ढकमक्क छ। अहिलेसम्म चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ त दाइ?
पङ्की एकदमै पहिलो कुरो त यो जुन प्राकृतिक सुन्दरता हेर्न पाएको छु म त्यसमा खुसी छु होइन।
हजुर
यो ठाउँ मलाई लाग्छ अब भिडियो फुटेजमा हेर्न पाइन्थ्यो, आज चाहिँ प्रत्यक्ष आएर सबै घुमाइ घुमाइ हेरिरहेको छु। मलाई सबैभन्दा खुसी छु म यो ठाउँमा आउन पाएँ।
है,
र अब समय सालमा कुनै समय फेरि पनि आउनुपर्छ, यसरी नै हाम्रो एउटा टिमवर्क भएर चाहिँ यो चाहिँ एकदमै म चाहिँ सबैभन्दा सेटी अलिकति थकाइ लाग्छ, तर यो जब ठाउँमा आइपुग्दा चाहिँ सबै रिफ्रेस।
ओके दाइ। सो
अब ठाउँ हेरेपछि यो होइन एकदमै गलेको महसुस नहुने यहाँ आउँदा चाहिँ।
हजुर, अब चाहिँ हामी यो मयुङको टहरामा केही बेर बसेर फेरि हाम्रो गन्तव्यतर्फ हामी लाग्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ घोडाको बच्चाहरू, घोडाहरू एकदमै धेरै रहेको छ। भेडाहरू, चौरी गाईहरू, चौरीहरू एकदमै धेरै रहेको छ। वाउ, कस्तो धेरै सुन्दर ठाउँ है। अब चाहिँ मेरो यो थकानहरू मेटिसक्यो यो दृश्यहरू देखेर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै वारिपारी घोडा भेडाहरू एकदमै धेरैको मात्रामा रहेको छ। अहिले चाहिँ हामी एकदमै धेरै घाँसे मैदान भएको ठाउँमा आइसकेको छौँ। मयुङको एकदमै सुन्दर दृश्यहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब मलाई यो दृश्यहरू देखिरहँदा चाहिँ मलाई थाकेको मेरो गलेको सब थकानहरू मेटिसकेको छ। सायद सुन्दरता भनेको पनि यही होला होइन। यहाँनिर प्रकृतिको सुन्दरता साथसाथै यहाँनिर चाहिँ भेडा घोडा बाख्राहरू एकदमै धेरै देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब यो भेडाहरू आफ्नो वासस्थानमा जानको लागि बाटो लागिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै भेडाहरू रहेको छ। यो भेडा पालन घोडा पालनलाई चाहिँ एकदमै राम्रो ठाउँ पनि रहेको छ। यताबाट पनि जाँदैछ भेडाहरू, यति धेरै छ। वाह वाह, भेडाहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो धेरै भेडा मैले फर्स्ट टाइम देखिरहेको छु।
पर अघि पल्लो चौतारो त्यहाँ बसेको थियो नि।
ल ल
ल आइज ल।
खै हाम्रो अन्त बहिनी
वाउ,
ए
यतातिर चाहिँ होमस्टेहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना बासको राम्रो व्यवस्था रहेको छ। अनि यहाँनिर चाहिँ हाँस पोखरी पनि रहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले एउटा माने देख्न सक्नुहुन्छ। साथसाथै यसको थोरै यतापट्टि एउटा उता लाग्नको लागि बनाइएको टहरा पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाँस पोखरी, यो चाहिँ एकदमै ठुलो छ। म तपाईँहरूलाई यसको दृश्य चाहिँ भोलि देखाउनेछु। साथीहरू, आज चाहिँ हामी हाम्रो वासस्थानमा, हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। अब हामी यो गोठदेखि थोरै मासतिर रहेको माथिल्लो गोठमा बस्नेछौँ। गलेर पनि हाम्रो बिजोग भइसक्यो। अनि चौरी गाईहरू चाहिँ यहाँ एकदमै धेरै प्रशस्त मात्रामा छ दाइहरूको। फाइनल्ली आजको हाम्रो डेस्टिनेसनमा हामी आइसकेको छौँ। चौरी गाईहरू पनि यहाँ बास बस्नुको लागि आइसकेको छ। हामी बस्ने आजको वासस्थान चाहिँ यही रहेको छ। हामी एकदमै धेरै थाकेको छौँ।
अब फेरि जथाभावी ड्रोन नउडाउने निर्णय हाम्रो छ है डाँडामा।
सो हामी सुप खानुको लागि
अब हाम्रो गोठ तलहरूले फेरि पुरै उयो वस्तु भाउ दुधै गर्दा चाहिँ अस्ति ड्रोनले त्यसरी र गाईले मान्छे किचाल झर्नै मारेछ दुधै गर्दा उँभो पो लान्छ भनेर वास्ता नगरेर भए छेउमै ल्याइदिएछ अरे
ए हुन्छ, हजुर।
आजको हाम्रो तरकारीको लागि चाहिँ
घर।
पनि त्यो दुधे
ग्रासरुटको चाहिँ नेपालको इलामदेखि सुदूरपश्चिमसम्म।
काँडा तलभित्र गाडेको प्लास्टर गरेर निकाल्यो। पुलिसहरूलाई एकैचोटि कसैलाई
यहाँ चाहिँ चौरीको दुध पाक्दैछ अनि हाम्रो तरकारी पाकिसकेको छ।
छुट्टै हो त्यताबाट हामीले 2 वर्ष 3 वर्ष अगाडि गरेको
खानुको लागि सबजना यहाँ रेडी अवस्थामा तम तयारीको साथ बस्नुभएको छ।
सबै। तपाईँहरूले
हामी आज एकदमै हङ्ग्री पनि भएको छौँ।
हजुर।
वाचिबा।